नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज साताको अन्तिम कारोबार दिन रहेको थियो बिहिबार, र आज पनि बजारले गिरावटको क्रमलाई नै निरन्तरता दिएको छ र बजारले एउटा महत्त्वपूर्ण सपोर्टको बिन्दु 2019-20 तिरको बिन्दुलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लागिरहेको छ र आगामी दिनमा अर्थात् आगामी सातामा बजारको यात्रा कस्तो रहनेछ, किनकि यो साता त बजारमा हामीले हेर्ने हो भने लगानीकर्ताहरूको लागि त्यस्तो सम्झन लायक देखिएन, किनकि सातामा 5 कारोबार दिन भएको थियो र पाँचै कारोबार दिन चाहिँ बजारमा गिरावट नै हुन पुगेको छ। यसरी यो साता पुरै गिरावट भएसँगै आगामी सातामा बजारमा हामीले के गर्ने, आगामी सातामा ट्रेडको लागि हामी रिस्क लिएर इन्ट्री गर्न सकिन्छ कि सकिँदैन, अथवा आगामी सातामा बजार यो बिन्दुबाट फर्केर माथि कहाँसम्म जान सक्छ, के भएमा हामीले बाई र के भएमा हामीले सेल गर्ने, त्यसको बारेमा डिटेलमा तपाईहरुलाई चाहिँ आजको यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ, त्यसपछि हामी टेक्निकली मार्केटको अवस्था के कस्तो देखिएको छ र आगामी दिनमा हाम्रो रणनीति कस्तो रहनेछ त भन्ने विषयको बारेमा चर्चा गर्नेछौँ। नेप्से हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा बजार खस्यो, सुरुवाती अवस्थामा नै बजार घटेर 2019 तिरको बिन्दुमा आएको थियो, जुन एउटा राम्रो सपोर्टको एरिया छ भनेर हामीले बारम्बार चर्चा गरिरहेका थियौँ है त। करिब करिब दिउँसो त्यही रेन्जभन्दा माथि नै मार्केटमा चाहिँ ट्रेड भएको देखिरहेका थियौँ र सदाका दिनमा जस्तै अब हामीले आजको दिनमा पनि 2 बजे पछाडि मात्रै बजारमा चाहिँ उच्च किसिमको गिरावट भएको देख्न सकिन्छ, किनकि सुरुको 3 घन्टा चाहिँ बजार त्यही रेन्जमा चलिरहेको थियो हैन, न धेरै मार्केट बढेर माथि जान सकिरहेको थियो, न धेरै घटेर चाहिँ बजार तलतिर बस्न सकिरहेको थियो। त्यही रेन्जमा चलिरहेको मार्केटमा अन्तिम समयमा अन्तिमको 1 घन्टामा चाहिँ बजारमा एकदमै डरलाग्दो किसिमको चाहिँ गिरावट भएको छ र टर्नओभर पनि हामीले त्यो समयमा अन्तिमको 1 घन्टामा नै धेरै ठुलो आएको देख्न सकिन्छ। खास गरी अब यहाँनिर चाहिँ अलिकति बलियो सपोर्ट मानिरहेको एरियालाई ब्रेकडाउन गर्ने बित्तिकै ट्रेडरहरू, लगानीकर्ताहरू चाहिँ अलिकति बढी प्यानिक भएर चाहिँ सेल गरेको हुनुपर्छ। त्यस कारणले गर्दा चाहिँ गिरावट चाहिँ ठुलो हुन पुगेको छ। यसलाई हामीले अहिले 1 मिनटको चार्टमा हेरेर पनि केही यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र आजको इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ स्ट्रङ बेरिस देखियो, किनकि सुरुवाती अवस्थामा साइडवेज जस्तो देखिए तापनि अन्तिमको 1 घन्टामा चाहिँ बजारमा स्ट्रङ बियरिस सेन्टिमेन्ट नै हाबी भएको हामीले देख्न सकिन्छ। र आज 22 फेब्रुअरी अनुसार चाहिँ नेप्सेको इन्डेक्स 2005.83 को बिन्दुमा रहेको छ र 1.02% को गिरावट अर्थात् 20.76 अङ्कको गिरावट चाहिँ भएको छ। र टर्नओभर यसरी बजार घटिरहेको अवस्थामा घट्नुलाई चाहिँ राम्रो मानिन्थ्यो, तर हिजो अस्तिको कारोबार दिनमा भन्दा आज टर्नओभर पनि बढेको छ। यस अर्थमा पनि बजार अलिकति नराम्रो एरियातिर अथवा बजारमा सेन्टिमेन्ट चाहिँ त्यस्तो राम्रो देखिएको छैन भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। 3 अर्बभन्दा बढीको भोल्युम आज देखिएको छ मार्केटमा र योभन्दा अघिल्लो दिन चाहिँ मार्केट 2026 को बिन्दुमा रहेको थियो। बजार घटे तापनि 49 स्टकको प्राइस अप भएको छ, 2 स्टक न्युट्रल बसेका छन् भने नेगेटिभ स्टक चाहिँ आज धेरै 197वटा रहेका छन् भने हामीले आज सर्वाधिक बढ्ने कम्पनीमा चाहिँ समाज लघुवित्त बढिरहेको छ। अनि त्यसै गरी Joshi hydro power, SPC, BNL, HI promoter, BNT, GBLBS अनि त्यसै गरी GBFL, CKHL र CYCL लाई चाहिँ देख्न सकिन्छ। र त्यसै गरी घट्नेमा चाहिँ सलिको प्रमोटर अनि त्यसै गरी ऊर्जा, BHPL, PHCL, USHL, रवा, SGHC अनि त्यसै गरी SHEL, BPW र दोल्ती रहेका छन्। HRL को हामीले 14 करोडभन्दा बढीको टर्नओभर देख्न सकिन्छ। अनि GBFL, Joshi, NIC Asia bank, NGPL, CIT, Sona, NFS, MHCL र NRN लगायतका कम्पनीको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार भएको आज देख्न चाहिँ सकिन्छ। र सेक्टर वाइज हामीले हेर्ने हो भने म्यानुफ्याक्चरको सेक्टरमा हिजो पनि राम्रो वृद्धि थियो, आज पनि राम्रै नै वृद्धि देखिएको छ।
र म्यानुफ्याक्चरमा चाहिँ 1.14% को वृद्धि देखियो। अनि फाइनेन्समा हामीले 0.34% को वृद्धि देख्न सकिन्छ भने म्युचुअल, माइक्रो फाइनेन्स, ट्रेडिङ लगायतका सेक्टरमा पनि आज उच्च गिरावट देख्न सकिन्छ। र हाइड्रो पावरमा हामीले हेर्ने हो भनेदेखि चाहिँ सर्वाधिक आज धेरै घट्नेमा चाहिँ हाइड्रो पावर, जसको 1.91%ले सेक्टरमा चाहिँ गिरावट भएको छ र इन्भेस्टमेन्ट, होटल, नन लाइफ लगायतका सेक्टरहरूमा पनि गिरावट चाहिँ देख्न सकिन्छ। र आज सर्वाधिक कम घट्नेमा चाहिँ म्युचुअल फन्ड रह्यो, त्यसपछि माइक्रो फाइनेन्स है त। र त्यसै गरी अब नेप्सेको चार्टतर्फ लाग्ने हो भनेदेखि चाहिँ मार्केटमा हामीले चाहिँ एउटा यो बिन्दुबाट तल खसिसकेपछि मार्केटले आफ्नो क्यारेक्टर चेन्ज गरेको हामीले देख्न सकिन्छ र बिस्तारै बिस्तारै हामी प्रिमियम जोनबाट इक्विलिब्रियम जोन हुँदै हामी अब डिस्काउन्ट जोन नजिकै आइपुगेका छौँ। डिस्काउन्ट जोनमा आइसकेपछि एसएमसी अनुसार चाहिँ कम्पनीहरूको प्राइस पनि सस्तो लाग्छ र त्यसै गरी अनि यो बुलिस अर्डर ब्लकको एरियाहरू नजिकै आइसकेपछि अलिकति डिमान्ड चाहिँ बढ्दै जाने हुन्छ र त्यो भएको अवस्थामा चाहिँ मार्केट फेरि पनि बढ्न सक्छ भन्ने चाहिँ एउटा आकलन लगाउन सकिन्छ। हामीले बलियो सपोर्ट मानेको एरिया यसलाई त बजारले आज ब्रेकडाउन गरेको छ, किनकि योभन्दा पहिला यही रेन्जमा आएर मार्केट फर्केको थियो, तर योपालि त्यो रेन्जमा आएर बजार बढ्न सकेन। सुरुवाती 3 घन्टामा बजार त्यो एरियामा अडिने प्रयास गरे तापनि अन्तिमको 1 घन्टामा चाहिँ अलिकति प्यानिक सेल नै देख्न सकिन्छ। हामीले 1 मिनटको चार्टमा भोल्युम लगाएर हेर्छौँ भने पनि लगभग लगभग 2 बजेपछि नै त्यो भोल्युम चाहिँ खासै थिएन, सुरुवाती अवस्थादेखि नै ड्राई थियो हैन। बजार बढ्दै गर्दा पनि त्यस्तो धेरै ठुलो भोल्युम आएको थिएन र घट्दा त एकदमै कम कम भोल्युम आइरहेको थियो। तर हामीले चाहिँ 2 बजे पछाडि जब मार्केट चाहिँ सामान्य अङ्कले घट्न लागिरहेको थियो त्यसपछि यहाँबाट चाहिँ एक्कासी भोल्युम चाहिँ बढ्दै गयो, मार्केट खस्दै गयो, भोल्युम पनि बढ्दै गयो हैन। यसरी चाहिँ अन्तिम समयमा चाहिँ जब सपोर्टको एरियालाई चाहिँ बजारले भत्कायो त्यसपछि चाहिँ भोल्युम पनि बढ्दै गएको र ट्रेडरहरू अथवा इन्भेस्टरहरू चाहिँ बजार केही तलसम्म अझै खस्न सक्छ भन्ने हिसाबले र योभन्दा पहिला पनि मार्केट 2200बाट 2-3 पटक नै घटेर 1800 नजिक पुगेको हुनाले चाहिँ फेरि पनि त्यो क्रम दोहोरिन्छ कि भनेर चाहिँ अलिकति प्यानिक भएर अथवा अलिकति घट्छ कि भन्ने अपेक्षाले चाहिँ बिक्री गरेको चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ देख्न सकिन्छ। र त्यसै गरी अब अन्य कुराहरूमा हेर्छौँ भनेदेखि चाहिँ आवरली अनुसार हामीले एमएसिडी इन्डिकेटर लगाएर हेर्ने हो भने आवरलीको एमएसिडीमा पनि अन्तिमको 1 घन्टामा चाहिँ फेरि बाई सिग्नल आउला आउला जस्तो भएको थियो र पुल ब्याक भएको छ। यो भनेको चाहिँ स्ट्रङ सेल सिग्नल हो हैन। यस्तो किसिमको हामीले देख्छौँ भने यस पछाडि केही हदसम्म मार्केट चाहिँ अझै पनि तल झर्न सक्ने सम्भावना चाहिँ यो आवरलीको चार्टले चाहिँ देखाउने गर्दछ। र अब यो एमएसिडीमा यसरी सेल सिग्नल आइसकेपछि बजार घटिरहन्छ भन्ने नै हुँदैन, यो आवरलीको हामीले हेरिरहेका छौँ। र डेलीमा हेर्ने हो भने त डेलीमा अहिले एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा तल नै रहेका छन् र भोल्युम 3 अर्ब 71 को रहेको थियो। हिजोको तुलनामा र अस्तिको तुलनामा सामान्य बढे तापनि हामीले एभरेज भोल्युमभन्दा चाहिँ अझै पनि कम नै रहेको देख्न सकिन्छ। र त्यसै गरी बोलिन्जर ब्यान्ड लगाएर हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्ड अनुसार हेर्दै गर्दा हामीले यही एरियामा चाहिँ लोवर ब्यान्डलाई टच गरेको देखेका थियौँ र त्यस पछाडि लोवर ब्यान्डलाई चाहिँ धकेल्दै धकेल्दै मार्केट चाहिँ तलतिर लागिरहेको छ र एउटा मनोवैज्ञानिक सपोर्टको एरिया 2000 को बिन्दुमा चाहिँ आएर बजार चाहिँ आज अडिएको छ। र अब इन्डिकेटर वाइज हामीले आरएसआई अनुसार हेर्ने हो भनेदेखि चाहिँ आरएसआई अनुसार पनि ओभरसोल्ड जोन नजिकै पुगिसकेको अवस्था छ। अब यो समयमा आएर हामी बढी प्यानिक भएर चाहिँ सेयर बिक्री गर्नु त्यति फलदायी नहुन सक्छ, किनकि यो रेन्जबाट पनि मार्केट चाहिँ केही तल झरिसक्यो र हामीले सेयर बिक्री गर्नको लागि एउटा बाउन्स चाहिँ कुर्न सकिन्छ है त। अब त्यो एउटा मार्केटको चाहिँ वृद्धि यदि बजार घटेर तल नै आउने हो भने पनि 2-4 दिन मार्केट बढ्न सक्छ र त्यो वृद्धि चाहिँ हामीले आगामी हप्ता नै अपेक्षा चाहिँ गर्न सकिन्छ। हामीले मन्थली क्यान्डल वाइज पनि हेरेका थियौँ। मन्थलीमा पनि अब बजारको बलियो सपोर्टको एरिया भनेको यही 1990 तिरको बिन्दु रहेको छ। अनि योभन्दा पहिलाको बुलमा पनि हामीले त्यस्तै त्यस्तै किसिमको सिनारियो देखिरहेका थियौँ, जब मन्थलीको क्यान्डललाई चाहिँ ब्रेकडाउन गर्छ एउटा महिनामा, अर्को मन्थमा चाहिँ केही तल आएर फेरि बढेर माथि जान्छ भनेपछि यो मन्थलीको क्यान्डल अनुसार चाहिँ हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ जति बेलासम्म क्लियर रूपमा छाड्दैन त्यति बेलासम्म चाहिँ बजार बढ्छ, त्यति बेलासम्म चाहिँ मार्केट 1800मै आउँदैन कि भनेर चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। तर 1800मा आउँदैन भन्नुको मतलब यो बिन्दुबाट तल खस्दैन भन्ने चाहिँ होइन, तर बजारको बलियो सपोर्टको एरिया भनेको चाहिँ यही रेन्जतिर नै देखिएको छ है त। त्यस कारणले गर्दा पनि अब एउटा सपोर्टको एरियामा अथवा बलियो सपोर्टको एरियामा अनि मन्थली क्यान्डलकै सपोर्टको एरियामा आएको हुनाले हामीले नर्मल्ली एक दुई दिन चाहिँ मार्केटमा राम्रै नै बाउन्स ब्याक हुन सक्ने अपेक्षा पनि राख्न सकिन्छ। र त्यो कुरा चाहिँ हामीले आजको मार्केट अनुसार हेर्ने हो भनेदेखि चाहिँ यो हप्ता पुरै 5 कारोबार दिन नै बजार घट्न पुग्यो, 4-5 कारोबार दिन अर्थात् 5वटा क्यान्डल नै मार्केटमा के भएको छ त रेड भएको छ हैन। अनि त्यसै गरी हामीले चाहिँ आगामी सन्डेमा मार्केटलाई केही तलसम्म आएर करिब करिब 1980तिरको बिन्दु, 80-90तिरको बिन्दुसम्म आएर क्लोज लिन्छ भने पनि हामीले मन्डेदेखि चाहिँ मार्केटमा एक दुई कारोबार दिन चाहिँ बढ्छ कि भनेर चाहिँ अपेक्षा राख्न सकिने प्रशस्तै सम्भावनाहरू देखिएका छन् है त। तर मार्केट सन्डे मन्डे नै यदि बढिहाल्यो भने पनि हामी बाईको लागि जाने कि नजाने, ट्रेडको लागि इन्ट्री गर्ने कि नगर्ने भन्ने विषयको बारेमा मैले हिजो अस्तिकै भिडियोमा पनि तपाईहरुलाई चाहिँ स्पष्ट रूपमा बताइसकेको छु र आज पनि त्यही कुरा चाहिँ क्लियर नै रहेको छ। हामीले जबसम्म यो ट्रेन्ड लाइन चाहिँ बजारले ब्रेकआउट दिएर माथितिर क्लोज लिँदैन त्यति बेलासम्म चाहिँ हामीले मार्केटमा चाहिँ ट्रेडको लागि नयाँ इन्ट्री चाहिँ नगर्दा पनि हुने चाहिँ देखिएको छ है त। त्यस कारणले गर्दा अहिलेको अवस्थामा मार्केट ट्रेडिङ जोनमा नभएको हुनाले अहिले क्यास लिएर बसिरहेका साथीहरूले चाहिँ क्यासमा नै बस्न सक्नुहुनेछ। आगामी सन्डेको लागि पनि हाम्रो लगानीको रणनीति चाहिँ त्यो प्रकृतिको चाहिँ हुन सक्छ। र अब कतिपय साथीहरूले रिस्क लिएर मार्केटमा इन्ट्री गर्नुहुन्छ, 5-6 कारोबार दिन बजार घटेको छ, 1-2 दिन भए पनि मार्केट चाहिँ बढ्छ भन्ने हिसाबले किन्नुहुन्छ, किनकि त्यस्तो पनि हुन हुन्छ के, त्यसरी ट्रेड गर्ने साथीहरू पनि धेरै हुनुहुन्छ। जस्तो कि हामीले विगतमा पनि हेऱ्यौँ भने बजार त घटेको हो हैन, यो एरियाबाट पनि घटिसकेपछि यहाँ एउटा सामान्य बाउन्स भयो हैन, यहाँबाट घट्यो हैन, 5-6 कारोबार दिन घट्यो, 2 कारोबार दिन बजार बढ्यो, त्यसपछि घट्यो हैन, अनि त्यस पछाडि फेरि बढ्यो हैन, यस्तो प्रकृतिको चाहिँ मार्केट हुन्छ। त्यस कारणले गर्दा यसरी घटिसकेपछि यसरी मार्केट बढ्न सक्ने सम्भावना पनि रहन्छ। अब त्यसरी रिस्क धेरै नै रिस्क हुन्छ त्यस्तो खाले ट्रेडमा हैन। यदि तपाईँले त्यसरी रिस्क लिएर इन्ट्री गर्नुहुन्छ भने सन्डेको मार्केटमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यदि होइन तपाईँले अलिकति रिस्क कम लिन्छु र टेक्निकल्ली पनि बाई सिग्नल आइसकेपछि मार्केटमा इन्ट्री गर्छु भन्ने हो भने तपाईँहरूले चाहिँ आगामी सन्डेको लागि पनि वेट चाहिँ गरेर बस्न सक्नुहुन्छ है त। क्यासमा रहने साथीहरूको लागि त अब बजार जति तल घट्यो त्यति नै तपाईँहरूको लागि चाहिँ फाइदा हुने हो हैन। त्यस कारणले गर्दा नयाँ ट्रेडको लागि चाहिँ हामी सन्डेको लागि नजाँदा नै बेस्ट चाहिँ हुने देखिन्छ। र त्यसै गरी अब अन्य कुराहरू हेर्ने हो भनेदेखि चाहिँ अब ब्याङ्कहरूको ब्याजदर लगायत अन्य सबै कुराहरू चाहिँ राम्रै चलिरहेको अवस्थामा पनि मार्केट यसरी खस्न पुगेको छ। अनि बजार भनेको जहिले पनि कस्तो हुन्छ भने हामीले जे सोचिरहेका हुन्छौँ त्यसको उल्टो चलिदिन सक्छ कि हैन। किनकि हामीले अब योभन्दा पहिला पनि मार्केट 2200मा पुग्दै गर्दा कमै साथीहरूले भन्नुहुन्थ्यो कि होइन अब त मार्केट घटेर 1800मा आउँदैन, यहाँ पुग्दा पनि भन्नुहुन्थ्यो 1800मा आउँदैन, तर यहाँ पुग्दाखेरि हामी अहिले सबैले 1800 कुरिरहेका छौँ। कारण के? कारण जब 1800मा आयो बढेर 2200 पुग्यो, अनि फेरि आयो फेरि 2200 पुग्यो, फेरि आयो फेरि 2200 पुग्यो, अनि अहिले पनि 1800 आएर फेरि 2200 पुगेको छ हैन। अनि फेरि अब 1800 आउँछ भनेर चाहिँ हामीले त्यो सोचिरहेका छौँ, सोच गराइरहेका छौँ हैन। तर यसरी हामीले सोचिरहँदा हैन 1800 नै कुरिरहँदा मार्केट चाहिँ 81 बढेर यही बिचतिरबाटै फर्किन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा हामी जहिले पनि मार्केटको लागि रेडी भएर बस्नुपर्छ हैन। हामीले एउटा पोइन्ट हामीले हेर्नु हुँदैन, हामीले 2200 र हामीले 1800 हेर्ने होइन हैन। मार्केटमा यदि बाई सिग्नल आउँछ भने हामी 1800 नै नकुरिकन मार्केटमा इन्ट्री गर्न सकिन्छ र मार्केटमा सेल सिग्नल आउँछ भने हामी 2200 नै नकुरिकन सेल गर्न पनि सकिन्छ। त्यस कारणले गर्दा बाई सेलको लागि कुनै एउटा निश्चित बिन्दु हामीले छुट्याउने भन्दा पनि बजार जसरी जसरी चलिरहेको छ, बजारमा जे चलिरहेको छ हामी त्यसै गरी नै चल्न सकियो भने मार्केटमा चाहिँ हामीले प्रशस्त के गर्न सकिन्छ त नाफा चाहिँ लिन सकिन्छ। त्यस कारणले गर्दा अब अहिलेको अवस्थामा क्यासमा हुने साथीहरूले त्यस्तो बढी चिन्ता लिनु पर्दैन। अब तपाईहरुले चाहिँ केही हदसम्म पोर्टफोलियोबाट केही पर्सेन्ट चाहिँ तपाईहरुले एक्जिट भएर केही पर्सेन्ट क्यास निकाल्नु भएको छ र खातामा भएको सेयर चाहिँ घटिरहेको छ भनेर पनि चिन्ता लिनु चाहिँ पर्दैन। किनकि तपाईहरुले अब तपाईसँग मानौ केही लाखको 1 लाखको तपाईहरुसँग पोर्टफोलियो छ, तपाईले 50,000 रुपियाँ चाहिँ मार्केटबाट निकालेर नै बसिसक्नु भएको छ र त्यो कम्पनीको प्राइस चाहिँ डाउन भएको छ भने पनि तपाईहरुले 50% त तपाई क्यासमा हुनुहुन्छ त्यही कम्पनीको प्राइस 15-20% तल आयो भने फेरि त्यही स्टक तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ हैन। त्यस कारणले गर्दा क्यासमा हुने साथीहरू जति क्यासमा छ हैन, तपाईहरुसँग 25%, 50%, 75% अथवा पुरै क्यास छ भने त अझ राम्रो भयो हैन। तर तपाईसँग स्टिल 50%, 25% को मात्रै क्यास छ भने पनि तपाईहरु बढी चिन्तित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र मार्केट हो हैन, मार्केटमा हामीले घट्ने सम्भावना देखिरहेका छौँ हैन, हामीले घट्छ बजार भनिरहेका छौँ भने हामीले नसोचेको ठाउँबाट पनि मार्केट फर्किदिन सक्छ। त्यस कारणले गर्दा हामी ट्रेडरहरू जहिले पनि मार्केटमा जे चलिरहेको छ, मार्केट जसरी चलिरहेको छ, बजारमा भिडभाड जतातिर लागिरहेको छ, हामी त्यतै त्यतै जाने र पैसा कमाउने हो। त्यस कारणले गर्दा चाहिँ बजारमा हामी बाईको लागि र सेलको लागि चाहिँ टार्गेट राखेर अथवा मार्केट यति पुगिसकेपछि बेच्छु भनेर सोच्नुभन्दा पनि बजार सँगसँगै हामी चल्न सकियो भने चाहिँ राम्रो हुने गर्दछ। र अब आगामी सन्डेको लागि पनि मार्केटको लागि चाहिँ हाम्रो रणनीति वेट एन्ड वाच नै रहनेछ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ है।